आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोरामुमोले विभिन्न समष्टिहरूमा गर्यो छैटौं अनुसूची सम्झौता दिवस भव्य रूपमा पालन। डुवर्सका तृणमूल नेतृत्व औ समर्थकहरूले आफ्नो युनिट औ पार्टी कार्यालयमा फहराए आफ्नो दलीय पताका। कालेबुङ हाटबजार नवीकरण औ सुन्दरीकरणको कार्यमा व्यापक घोटाला भएको माकपा नेता तारा सुन्दासको आरोप। गोर्खा जनमुक्ति नारी मोर्चा रिम्बिक लोधोमा समष्टिको एक दिवसीय विराट नारी भेला सम्पन्न। अब सुन्नुहोस् समाचार विस्तारमा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशनमा छैटौं अनुसूची सम्झौता दिवस भव्य रूपमा पालन गरियो।
केन्द्रीय समितिको मुख्य निर्देशनमा दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिक लगायत पहाडको विभिन्न स्थानहरूमा छैटौं अनुसूची सम्झौता दिवस पालन गरिएको छ। यसै अनुरूप आज दार्जिलिङ शाखाको आयोजनामा गोरामुमो अध्यक्ष मन घिसिङको उपस्थितिमा गोरामुमो केन्द्रीय कार्यालयमा भव्य रूपमा छैटौं अनुसूची सम्झौता दिवस पालन गरियो। अध्यक्ष मन घिसिङले सुभाष घिसिङको तस्बिरमा दीप प्रज्वलन गरी सुरुवात गरिएको कार्यक्रममा छैटौं अनुसूची बारेमा अध्यक्ष घिसिङले बोलेका थिए भने आज संविधानविद डाक्टर भीमराव अम्बेडकरको पुण्यतिथि पनि परेकोले गर्दा उनलाई पनि दीप प्रज्वलनको साथमा स्मरण गरिएको थियो। अर्कोतिर समष्टिगत कार्यक्रमको रूपमा छैटौं अनुसूची सम्झौता दिवस दार्जिलिङ गोरामुमो युवा एकाइले गंगामाया पार्कमा भव्यताको रूपमा पालन गरेको छ।
हाम्रो केन्द्र समितिका मेम्बर्सहरू, साथै ब्रान्च कमिटीका प्रेसिडेन्ट, साथै सदस्यहरू, भूतपूर्व हाम्रो जेएनडब्लुका दिदीहरू, बहिनीहरू, नानीहरू, सबैजना युवावर्ग, सबैजनालाई एउटा स्वागत। आजको दिन हामीले यो दिन किन मनाउनु पर्यो, छैटौँ अनुसूची सम्झौता दिवस एउटा एमओएस भएको चिज हामीले किन मनाउनु पर्यो, त्यो विषयमा धेरै हाम्रा भाइ वाइ लामा भाइ, हाम्रो ब्लोन भाइहरूले सबै राम्रोसँग राखिदिनु भयो, स्पष्टसँग राखिदिनु भयो। एउटा सिक्स सेड्युलको त्यो समयमा कस्तो प्रकारले यो पहाडले गुमाउनु परेको। आज हामीले छैटौँ अनुसूचीको यो सम्झौता दिवस किन मनाउँदैछौँ त, एउटा कन्फ्युजन पनि सायद क्रिएट हुन सक्ला। अहिले यहाँ डरलाग्दो डरलाग्दो कुराहरू चल्दैछ चारैपट्टि, एउटा स्थायी समाधान लिएर। र यसले गर्दाखेरि आज मनाउनुको इम्पोर्टेन्स के थियो भने, अब जुन चाहिँ पहाडले आपाले भनौँ त्यो टाइममा जति पनि उहाँ जीवित कालभित्रमा एउटा अचिभमेन्ट ल्याउनु, एउटा उपहार पहाडको लागि एउटा माया गरेर ल्याएको उपहार जुन चाहिँ ल्याइदिनु भएको थियो, त्यो अचिभमेन्टै हो। त्यसको बढी चिज, त्योभन्दा ठुलो चिज अहिलेसम्म पहाडमा कसैले पनि भित्राउनु सकेको थिएन र सकेको पनि छैन। र यसले गर्दाखेरि यो मनाउनुको कारण यही नै हो। हामी चाहन्छौँ ठिकै छ, छैटौँ अनुसूचीको त बुँदाहरू भनौँ, त्यसको इम्पोर्टेन्सहरू त सबै मजाले हाम्रो ब्लोन सरले दिनुभयो, कति राम्रो, एकदम सरल भाषामा।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको आगमनलाई लिएर पोखरेबुङ चामोङ समष्टिमा झण्डा लगाउने साथै फेस्टुन चास्ने काम आज सम्पन्न गरियो। उल्लेखनीय छ, भोलि अर्थात् शनिबार अध्यक्ष तामाङ यस समष्टिमा आउने भएका छन् भने सांगठनिक विविध विषयमा चर्चा परिचर्चा गरिनुको साथै समष्टि समिति गठन गरिने तय भएको छ। पार्टीको निर्देश बमोजिम आज तृणमूल कंग्रेसलाई जनस्तरमा लैजाने साथै केन्द्र सरकारको एनआरसी आतंक विरुद्ध अन्तिम क्षणसम्म लड्ने शपथ ग्रहण गर्दै तृणमूल नेतृत्व औ समर्थकहरूले आआफ्नो युनिट औ पार्टी कार्यालयहरूमा दलीय पताका फहराएको छ।
एकातिर वाम र कंग्रेसले केन्द्र सरकारको विरोधमा लङ मार्च गरिरहेका छन् भने अर्कोतिर तृणमूलले उक्त लङ मार्चलाई समर्थन नगरे तापनि दलीय निर्देश बमोजिम आज सबै पार्टी कार्यालय र शाखाहरूमा दलीय पताका फहराएको तृणमूल नेतृत्वगणले जनाएका छन्। यसै क्रममा आज कालचिनी खण्डको डिमा, राइमाटाङ, कालचिनी, हाँसीमारा, जयगाउँ र दलसिङपाडा आदि क्षेत्रमा पार्टीलाई पुनरुत्थान गर्ने साथै एनआरसी विरुद्ध लड्ने शपथ पार्टीको झण्डा फहराएर खाएको तृणमूल सूत्रले जनाएका छन्।
विशेष विगत पञ्चायत चुनाव र लोकसभा निर्वाचनमा जहाँ जुन बुथहरूमा तृणमूलको हार भएको छ ती ठाउँहरूमा गएर दलीय पताका फहराउने कार्य आज सम्पन्न गरिएको तृणमूल सूत्रले जनाएका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले शुक्रबार कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा 15औं छैटौं अनुसूची सम्झौता दिवस पालन गर्यो।
गोरामुमो कालेबुङ जिल्ला कार्यकारी समितिका वरिष्ठ नेता सेबास्टिन प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पूर्व पार्षद दावा शेर्पा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने पूर्व पार्षद भक्त जैरू, लोपसाङ तामाङ, डीके राई, गंगा हाङखिम, सोनाम शेर्पा, विक्रम पोखरेल जस्ता वरिष्ठ नेतृत्वहरू साथै पार्टीका सबै जिल्ला समिति अनि फ्रन्टल अर्गनाइजेसनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, गोरामुमोका संस्थापक अध्यक्ष सुभाष घिसिङको पहलमा 6 दिसम्बर 2015 का दिन तत्कालीन दार्जिलिङ गोर्खा पार्वत्य परिषदलाई संविधानको छैटौं अनुसूचीमा अन्तर्भुक्त गरिने विषयलाई लिएर सम्झौता भएको थियो। त्यसपछि अहिलेसम्म गोरामुमोले आफ्नो मूल लक्ष्य गोर्खाल्यान्ड नै भए तापनि आफ्नो प्रमुख मुद्दा छैटौं अनुसूचीलाई मान्दै आइरहेको छ। यसै क्रममा वर्षैपिच्छे 6 दिसम्बर पार्टीले छैटौं अनुसूची सम्झौता दिवस पालन गर्दै आइरहेको छ। आज पालन गरिएको सम्झौता दिवसमा स्वर्गीय सुभाष घिसिङ लगायत संविधान निर्माता बाबा साहेब डाक्टर भीमराव अम्बेडकर अनि पूर्व विदेश मन्त्री सुषमा स्वराजको तस्बिर अघि क्यान्डल बालेर श्रद्धाञ्जली अर्पण गरेका थिए। कार्यक्रमबारे जिल्ला कार्यकारी समितिका सदस्य लोपसाङ तामाङले विस्तृत जानकारी दिएका छन्।
प्रथम त हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आजको विशेष महत्त्वपूर्ण कार्यक्रम चाहिँ 15औं छैटौँ अनुसूची जुन सम्झौता भएको थियो त्यो दिवसलाई हामीले पालन गरिरहेछौँ र यो हामीले बिर्सन सक्दैनौँ। यो हामीले कुलपूजा गरेको जस्तै समान हुन् र विशेष गरेर आजको दिनलाई अतुल्य सुभाष घिसिङज्यूले जुन चाहिँ 1986देखि लिएर लडेको जुन आन्दोलन थियो, त्यस पछाडि उपलब्ध गरेको हामीले दार्जिलिङ गोर्खा पार्वत्य परिषद थियो र त्यसरी नै एउटा ग्रेजुअली यसको प्रमोसनल प्रोस्पेक्ट चाहिँ छैटौँ अनुसूची
Gorkha Hill Council, Gorkha Hill Council.
चाहिँ अब न्यू गोर्खा हिल काउन्सिल भनेर चाहिँ यो एउटा अपग्रेडेसनको रूपमा लिएको थियो र 3 ताक 6 तारिक 12 महिना 2005मा यसको सम्झौता भएको थियो। त्यसमा 3 ताक त्यति बेला होम मिनिस्टर शिवराज पाटिल हुनुहुन्थ्यो अनि त्यति बेलाका 3 ताकका राज्य बङ्गालका मुख्यमन्त्री बुद्धदेव भट्टाचार्य अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अतुल्य सुभाष घिसिङ र तीन स्तरीय रूपमा चाहिँ यो सम्झौता भएको थियो र आज हामीले त्यसलाई निरन्तर दिइरहेछौँ। जबकि अब यहाँनिर हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर भन्दै आएको कुरो हो। पर्मानेन्ट पोलिटिकल सोल्युसनमा तपाईँको गोर्खाल्यान्डै हो।
कालेबुङ हाटबजार नवीकरण साथै सुन्दरीकरणको कार्यमा व्यापक घोटाला भएको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
जीटीए कालेबुङ इन्जिनियरिङ डिभिजनद्वारा सञ्चालन भइरहेको उक्त कार्यमा विभाग खुदैले घोटाला गरेको आरोप लगाउँदै यसमा कसकसले पैसा खाएको छ त्यसको सम्पूर्ण जानकारी आफूसँग रहेको उनले दावी गरेका छन्। शुक्रबार मिडियालाई सम्बोधन गर्दै सुन्दासले यदि आफूले झुटो बोलेको हो भने विभाग अनि सम्बन्धित व्यक्तिहरूले आफूलाई मानहानिको मुद्दा लगाएर हेरोस् भनी चेतावनी दिएका छन्। उल्लेख्य छ, 3,43,75,200 रुपैयाँको लागतमा कालेबुङ पारसमणि बजार अर्थात् हाट बजारको नवीकरण साथै सुन्दरीकरणको कार्य समाप्त हुन लागेको छ। यस कार्यलाई लिएर माकपा नेता तारा सुन्दासले जीटीएको केईडी विभागमा आरटीआई गरी कार्य विवरण मागेका थिए। केईडी विभागले सन्तोषजनक जवाफ नदिएको सुन्दासको आरोप छ। विभागले उत्तरको प्रतिलिपि जीटीए प्रधान सचिवलाई दिनुको सट्टा कालेबुङ नगरपालिकालाई दिएको कागजात देखाउँदै त्यहाँबाट यस कार्यमा व्यापक घोटाला भएको प्रमाणित हुन्छ भनी उनले ठोकुवा गरेका छन्।
थानाको आइसी भयो भने उसको छोरालाई जे गर्दा पनि हुन्छ भन्ला जस्तो भयो यहाँ पनि। अब किन यो मैले भन्दैछु भन्दाखेरि तपाईँले हेर्नुहोस्, कालिम्पोङको हाट बजारमा काम हुँदैछ, त्यो कामको दाम छ कतिको काम भन्दा 3,45,00,000 43,45,200 रुपियाँको काम, सेट फेर्ने, त्यहाँको पोस्ट फेर्ने भन्ने कुरा चल्दैछ। त यो लिएर चाहिँ हामीले एउटा आरटिआई गरेको थियौँ एक्जिक्युटिभ इन्जिनियरलाई, त्यो काम कतिको हो, के काम हो, कति हो, के हो भनेर भन्दाखेरि चाहिँ उहाँले रिप्लाई दिएको यस्तो छ। उहाँले दिएको रिप्लाई यस्तो छ, यो नक्सा मात्रै छ। हामीले सोधेका थियौँ कति रुपियाँ काम हो, 3 करोड 40-45 लाख रुपियाँ, सानो पैसा होइन, यो के काम हुँदैछ भनेर सोधेको कुरा। त्यसमा उहाँले रिप्लाई दिएको यही हो। त यो रिप्लाईमा हामीले फेरि सेकेन्ड अपिल गरेका थियौँ। त्यसमा हामीले भनेका थियौँ कहिले टेन्डर भयो, टेन्डर एमाउन्ट कति हो, के के काम गर्नुपर्छ, कतिवटा छ भनेर भनेका थियौँ। त्यसमा पनि उसले कुन च्यादर लाग्छ, के लाग्छ सोधेको थियौँ। यो दिएको छ रिप्लाई, हेर्नुहोस् है, डिओ डिटेल्स मेटेरियल केही पनि छैन, यही हो। अन्त अरू त अरू हामीले त केइडीको डिजिए के अरे जिटिएको विभागको एक्जिक्युटिभ इन्जिनियरलाई गरेको कपी हेर्नुहोस् यहाँ, अनरेबल चेयरम्यान हो भन्छ। अन्त के हो अनरेबल चेयरम्यान त जिटिए हुनुपर्ने नि, म्युनिसिपालिटी त हुँदैन, उसले रिप्लाई उसलाई देखाउनु पर्दैन त। र हामीले आज यो किन गर्नु पर्दैछ भन्दाखेरि चाहिँ यो चाहिँ उनीहरूले सोच्दैछ हामीलाई त्यो देखाएर तर्साएको, यो त हामी मात्रै खाने होइन, अरू पनि खाने छ भनेको हो नि त यो।
गोर्खा जनमुक्ति नारी मोर्चा रिम्बिक लोधोमा समष्टिको आयोजनामा एक दिवसीय विराट नारी भेलाको आयोजना गरियो। कार्यक्रममा गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति प्रमुख छिरिङ दाहाल प्रमुख रूपमा उपस्थित थिइन् भने उनी बाहेक समष्टि सभापति नोर्देन शेर्पा, महकुमा सभानेत्री उर्मिला सिंह, महकुमा महासचिव पासाङ अग्रवाल, केन्द्रीय समिति सचिवा लगायत अन्य प्रतिनिधिगण, छिमेकी समष्टि रेलिङ कैजले समष्टि सभानेत्री पुष्प लामा लगायत समष्टि अधीनस्थ सम्पूर्ण बुथ स्तरीय कमिटीहरूका प्रतिनिधि लगायत सर्वसाधारणको बाक्लो उपस्थिति थियो। आफ्नो सम्बोधनको क्रममा छिरिङ दाहालले जबसम्म हामीसँग रोजीरोटीको समस्या रहन्छ तबसम्म केही गर्न नसक्ने बताउँदै सत्तारूढ केन्द्र सरकारको तुलनामा राज्य सरकार धेरै गुणा गोर्खाहरूको निम्ति सहयोगी रहेको बताएकी छिन्। अञ्जली शर्माद्वारा सञ्चालित आजको भेलालाई महकुमा सभानेत्री उर्मिला सिंह लगायत अन्यले पनि सम्बोधन गरेका थिए।
हजुर, आज विशेष साङ्गठनिक सभा हो। यो समष्टिको नारी मोर्चा गठन गरिएको थियो र उहाँहरूलाई अलिकति गाइडलाइन प्रोत्साहन दिनुको निम्ति आज यो सभा स्पेसल राखेको थियो र जुन प्रकारले आज नारीहरूको उपस्थिति थियो एकदमै खुसी लाग्यो। सायद उहाँहरूले पनि साँचो नेता र साँचो मुद्दा अब कसरी चाहिँ पार लाग्छ भन्ने कुरो चाहिँ सायद बुझेरै होला आजको जुन उपस्थिति थियो बुझेको जस्तो लाग्यो। किनभने इलेक्सनमा हामी हार्यौँ भनेर एक प्रकारले एउटा थियो नि त्यो, तर अहिले हामी प्रत्येक ठाउँमा जाँदा चाहिँ के भेट्छु भन्दाखेरि इलेक्सन हारेपछि चाहिँ हामीले अहिले पब्लिकको मन चाहिँ जित्नु थालेछ गोजमुमोले है, गोजमुमो विनय खेमाले चाहिँ अहिले पब्लिकको मन चाहिँ जित्नु थालेछ भन्ने कुरो चाहिँ आज आभास हुँदैछ। जुन प्रकारको पब्लिक जमघटहरू उहाँहरूको जुन चाहिँ फिडब्याकहरू हामी पाउँछौँ अघि सबैजना उत्साहित एकदमै र एकदमै राम्रो लाग्यो। आज प्रथम मेरो भ्रमण हो रिम्बिक लोधोमा र साङ्गठनिक कुरो त छँदैछ, तर त्यो सँगसँगै अहिले हाम्रो जातिको जुन चाहिँ एउटा अस्तित्वको चिनारीको मुद्दा भन्ने छ है। अब यो विगत कति सालदेखि चलिरहेको, अब दुई जेनेरेसन हामीले सकिसक्यौँ है, र तर अहिले चाहिँ एकदमै एक्सट्रिममा पुगिसकेको छ जस्तो लाग्दैछ, जुन चाहिँ एनआरसीको कुराले गर्दा। अब क्याब त मोटामोटी आउने नै हुँदैछ बिल है, र अब जुन अप्रेलदेखि चाहिँ 2020 को अप्रेलदेखि एनआरसी इन्ट्रोड्युस गर्छ, लागू गर्छु भन्ने जुन चाहिँ घोषणा छ है सेन्ट्रल गभर्मेन्टको, अब त्यसले चाहिँ हाम्रो मानिसहरूमा अहिलेदेखि नै जागरुकता आएन, कन्सियस भएन भने चाहिँ सायद आसाममा जुन नतिजा हाम्रो मानिसहरूले हाम्रा सन्तानहरूले जुन भोग्न पर्यो त्योभन्दा पनि विकराल रूप चाहिँ यहाँ यो एरियामा हामी भोग्न पर्छ भन्ने यही डरले भयले अहिले हामी साङ्गठनिक विस्तारहरू गर्दैछौँ, मानिसहरूलाई बुझाउँदै हिँड्दैछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स।
और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज भारतीय संविधानको पिता बाबा साहेब भीमराव अम्बेडकरको 63औं पुण्यतिथिलाई महापरिनिर्वाण दिवसको रूपमा अखिल भारतीय आदिवासी साधन महासभाले पालन गरेको छ।
महासभाको कार्यालयमा आज संगठनका सभापति हरि कुजुर लगायत सचिव राजेन्द्र लोहार, उपदेष्टा डाक्टर कमल कुजुर र सक्रिय सदस्य राजु लोहार लगायत अन्यान्य सदस्यहरूको उपस्थितिमा बाबा साहेबको प्रतिकृतिमा धूपदीप प्रज्वलन र पुष्पार्पण गरेर 63औं पुण्यतिथि पालन गरिएको थियो। यस अवसरमा संगठनको पक्षबाट हरि कुजुरले बाबा साहेब भीमराव अम्बेडकरको हरेक अवसरलाई संगठनले पालन गर्दै आइरहेको र आज साँचो नेताको लहरमा बाबा साहेबको स्थान अग्रणी रहेको र तिनले तयार बनाएको संविधानले गर्दा असहाय अनि साधारण औ समाजमा पछाडिएको मानिसहरूलाई यही संविधानले रक्षा दिएकोले आज बाबा साहेबको पुण्यतिथिलाई महापरिनिर्वाण दिवसको रूपमा पालन गरिएको जनाएका छन्।
बाबा साहेब अम्बेडकर, जिन्होंने हमारा संविधान निर्माता, उनका आज परिनिर्वाण दिवस 63वां परिनिर्वाण दिवस 2019। ताई इसमें हम लोग थोड़ा बहुत उनका मोमबत्ती जला के बा फूल अर्पण करके हम लोग उनका 63वां परिनिर्वाण दिवस पालन किया।
जोरबङ्लो सुकेपोखरी खण्डको राङभाङ फरेस्ट बस्तीलाई मिरिक जाने मूल सडकसम्म जोड्ने राङभाङ बस्तीदेखि कोइला गोदामसम्मको नवनिर्मित सडकको विशेष कार्यक्रममा आज उद्घाटन गरियो।
राङभाङ बस्तीका बासिन्दाहरूको समस्याहरू साथै बाटोले गर्दा दैनिक रूपमा स्थानीय जनसाधारणले भोग्दै आइरहेको समस्यालाई ध्यानमा राख्दै पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक विकास बोर्डले 600 मिटर सडकको मर्मत अनि निर्माण कार्य सम्पन्न गरिदिएको हो। पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक बोर्ड, अल शेर्पा एसोसिएसन सुकेखण्ड अनि राङभाङ युनिटको संयुक्त आयोजनामा आयोजित कार्यक्रम अवधि 14 लाख रुपैयाँको लागतमा निर्माण गरिएको सडकको उद्घाटन मिरिक नगरपालिका चेयरम्यान एलबी राई अनि शेर्पा बोर्ड चेयरम्यान निमा वाङदी शेर्पाले रिबन काटेर गरे। कार्यक्रममा शेर्पा बोर्ड भाइस चेयरम्यान ला डिकी शेर्पा, सुके खण्ड विकास कार्यालय अभियन्ता छिरिङ शेर्पा, अल शेर्पा एसोसिएसन केन्द्रीय समितिको उपसभापति दानु शेर्पा, खस बोर्ड सदस्य एस छेत्री, अल शेर्पा एसोसिएसन सुके खण्ड सभापति काजी शेर्पा, सचिव साङ्गे शेर्पा, बोर्ड मेम्बर छिरिङ शेर्पा, रिन्छेन शेर्पा लगायत खण्ड समितिका अन्य पदाधिकारी, खण्ड अधीनस्थ 7वटा युनिटका पदाधिकारी अनि स्थानीय राङभाङ युनिटका सदस्य लगायत जनसाधारणको उपस्थिति रहेको थियो। कोइला गोदामबाट पैदल हिँडेर अतिथिहरूले बाटोको निरीक्षण गर्दै राङभाङ फरेस्ट बस्ती खेल मैदानसम्म पुगेका थिए। खण्ड समितिका सचिव साङ्गे शेर्पाले सञ्चालन गरेको कार्यक्रममा राङभाङ युनिटबाट ला डिकी शेर्पाले शेर्पा बोर्डलाई बाटो निर्माणको निम्ति धन्यवाद ज्ञापन गर्दै अझ गाउँको अन्त भागसम्म जोडिदिने अनुरोध गरे। स्थानीय गाउँवासीको पक्षबाट आभार प्रकट गर्दै टीका राईले शेर्पा बोर्ड मार्फत गाउँ धेरै मात्रामा विकास भइरहेको बताउँदै अन्य बोर्डबाट भने जस्तो विकास कार्य यस गाउँमा नभएको जनाए। मुख्य अतिथिको आसनबाट सम्बोधन गर्दै एलबी राईले शेर्पा बोर्डको कार्यको प्रशंसा गरे भने उनले गाउँको अन्त भागसम्म जोड्ने बाटोको निर्माणको निम्ति आफूले गर्न सक्ने सबै पहल गरिदिने उपस्थित भेलालाई आश्वासन दिँदै जनसाधारणको समस्यालाई ध्यानमा राखेर शेर्पा बोर्डले गरेको कार्यको सराहना गरेका छन्।
वरिष्ठ साहित्यकार ध्रुव लोहागण आफ्ना दुईवटा नवीन कृतिहरू लिएर पाठक समक्ष आउने भएका छन्।
आगामी 8 दिसम्बर 2019 आइतबारको दिन आध्यात्मिक चिन्तक कृष्ण सिंह मोक्तानको मुख्य आतिथ्य अनि वरिष्ठ साहित्यकार नरबहादुर दाहालको सभापतित्वमा दुर्गामल्ल भवन दुर्गागढी सिलगढीमा अपराह्न 2 बजे दिउँसो कथा संग्रह समयचक्र अनि कविता संग्रह तितो सत्यको विमोचन कार्यक्रम सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त विमोचन कार्यक्रममा उपस्थित भइदिन हुन सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा आयोजक समितिद्वारा हार्दिक निमन्त्रणा टक्र्याइएको छ।
कालेबुङ लोवर बमबस्तीको सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिद्वारा आजबाट 9 दिवसीय 18 महापुराण नवाह ज्ञान महायज्ञ आरम्भ गरिएको छ।
अनुष्ठानको पहिलो दिन भव्य कलश यात्रा निकालियो। बिहान लोवर बमबस्तीको चनौटीटार टारी गाउँ स्थित पूजा स्थलबाट निकालिएको भव्य शोभायात्राले कालेबुङ सहर परिक्रमा गरेको थियो।
कलश यात्रामा अपार भक्तजनले शक्ति सङ्गीतमा नाचगान गरी कलश यात्रालाई भव्यता प्रदान गरेका थिए। उल्लेख्य छ, यस 9 दिवसीय धार्मिक अनुष्ठानमा मूल कथामा व्यास पण्डित रोशन विशिष्ट रहेका छन् भने मूलाचार्य पण्डित रोहित प्रसाद उपाध्याय अनि निर्देशक एवं भविष्य पुराण प्रवक्ता पण्डित रत्नप्रसाद कोइराला रहेका छन्। अनुष्ठानबारे आयोजक समितिका सभापति भुवन नेपालले अधिक जानकारी दिएका छन्।
18 महापुराण आयोजन समितिको तर्फबाट कालिम्पोङ सहरमा 18 महापुराणको सुरुवात गर्ने हेतु 108 कलशद्वारा अनि 18 महापुराणको पुस्तक अनि समस्त भक्त अनुरागी सज्जन वृन्दको तर्फबाट कलश यात्रा बजार परिक्रमा गरियो।
नेपालको पहिलो कमेडी च्याम्पियन रियालिटी सोमा अन्तिम 15मा पुग्न सफल गाडीधुरा निवासी अनिल राई आज खरसाङ आइपुगेका थिए।
उनी अहिले आफ्नो क्षेत्रमा आएर भोटको अपिल गरिरहेका छन्। यसै क्रममा अनिल राईले आज खरसाङको मकैबारी क्षेत्रका मानिसहरूसित भेटघाट गरी भोटको अपिल गरेका थिए। त्यसरी नै उनी खरसाङ बजार आएर यहाँको एउटा होटलमा पत्रकार सम्मेलन गरी नेपालको कमेडी च्याम्पियन पहिलो रियालिटी सोको यात्रा विषयमा बताएका छन्। उनले यस रियालिटी सोमा जम्मा 2400 वटा भिडियोबाट भिडियो अडिसनमा 105 जना चयन भएको र फिजिकल अडिसनबाट 24 जना चयन भएको बताए। त्यसपछि पनि आफू टप 15मा पुगेको र अब टप 10मा पुग्नलाई आगामी मंगलबारदेखि भोट गर्नुपर्ने बताउँदै सबैलाई भोटको अपिल पनि गरेका छन्।
पहिचानको कुरा त यस्तो हुन्छ, म जहाँसम्म आइपुगेँ त्यो पनि एकदमै ठुलो मञ्च हो, किनभने म त पहिला पनि गरिहिँडेको थिएँ होइन, र म जहाँसम्म आइपुगेँ त्यहाँ पनि म सन्तुष्टै छु होइन, एकदमै खुसी छु, आनन्द भइरहेको छ मलाई, किनभने मैले यो सपनामा देखेको कुरा हो नि त। र मलाई लाग्छ यो यस्तो ठुलो मञ्च हर कोहीले पाउँदैन क्या, त्यो अब भाग्यको कुरा भनौँ या के हो, र मैले पाएँ, मैले त्यसको फाइदा उठाइरहेको छु होइन। र हरेकले पाउनुपर्छ, यो रियालिटी सो हुनुपर्छ, हरेकले पाउनुपर्छ। आज म मात्रै होइन, दार्जिलिङबाट धेरै प्रतिभाहरू रियालिटी सो नेपालमा गएर आफ्नो जग बसालिरहेछ, सिङ्गरहरू हुनुहुन्छ, डान्सरहरू हुनुहुन्छ। त्यसमार्फत म एउटा कमेडीको क्षेत्रमा नयाँ निस्केँ, जसले मैले यो मञ्च पाएँ र म एकदमै खुसी छु। मेरो अनुभूतिको कुरा गर्नुहुन्छ भने म यति खुसी छु कि मेरो खुसीको सीमा छैन। म सपनामा छु लाग्छ र घरिघरि म चिमाट्ने गर्छु बिहान उठेर म कहाँ छु भनेर, र हो म रियालिटी सोमै रहेछु भन्ने लाग्छ कि। र मान्छे मलाई दार्जिलिङे नेपालीले मात्र होइन, भारतीय नेपालीले मात्र, नेपालको नेपालीले पनि त्यत्तिकै माया दिइरहेको छ मलाई, यति बेसी माया पाइरहेको छु। मेरो डेली 100-150 फ्रेन्ड रिक्वेस्ट आइरहेको छ नेपालबाट, म औधी खुसी छु क्या।
इनहेरिटेज नामको संस्था पोखरेबुङले हाटबजार सार्वजनिक भवन पोखरेबुङमा ऐतिहासिक दस्तावेजहरू प्रदर्शनीमा राखेको छ।
राजा प्रकाश राई, भास्कर राई, विशाल चामलिङ, प्रकाश राई, श्याम राई आदिको तत्परतामा उदय भएको संस्थाले गोर्खा वा नेपाली जातिको परम्परागत सामग्रीहरू प्रदर्शनीमा राखेका छन्। गुलेली, थुन्से, गुन्द्री, सारङ्गी, पेरुङ्गो, मुर्चुङ्गा, भाङ्रे सिस्नुको बोक्राबाट तयार गरिएको धागोले बुनेको गलबन्दी लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिएको उक्त कार्यक्रम 3 दिनसम्म चल्ने बताइएको छ। विशेष विद्यार्थी तथा विभिन्न समाजका सर्वसाधारणलाई उल्लेखित सामग्रीहरूबारे जानकारी गराउन उक्त कार्यक्रम आयोजना गरिएको आयोजक समितिले जानकारी दिएका छन्।
हामी चाहिँ तपाईँको पोखरेबुङमा एउटा इन्थुजियास्ट भनौँ न हामी है, अब चाहिँ यो कल्चरल प्रिजर्भेसनको लागि हामीले इनहेरिटर्स भनेर नाम राखेको कारण चाहिँ के भन्दाखेरि जे पनि हामीले अब हुन त यो इङ्ग्लिस शब्द हो है, यो चाहिँ के भन्दाखेरि तपाईँको हामीले जे पनि आज पाएको छौँ, हामीले पुर्खाबाटै पाएको छौँ नि त, हामीले जे पनि इनहेरिटै गरेको छौँ होइन, कल्चर भयो, ल्याङ्ग्वेज भयो है, तपाईँको सबै हामीले इनहेरिट गरेको।
हजुर।
अन्त हामीले फेरि अब नेक्स्ट जेनेरेसनलाई यसलाई इनहेरिट गरोस् भनेर हामीले प्रिजर्भ गर्नु पऱ्यो नि त है। त्यसले गर्दाखेरि चाहिँ द इनहेरिटर चाहिँ हामीले एउटा राम्रो नाम राखेर चाहिँ लागेर चाहिँ हामीले यो राखेको। अन्त यो प्रोग्राम चाहिँ तपाईँको कल्चरल प्रिजर्भेसनकै विषयमा छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।